दर्शकवृन्द, यस्तो संयोग सायदै विरलै हुन सक्छ। एउटा वियोगमा यस्तो संयोग मिलेको छ जो भाइ आर्यघाटको चितामा जल्दै गर्दा घरमा दाईको मृत्यु हुन्छ। जल्दै गरेको भाइको शव छोडेर दाईको मृत शव लिन मलामीहरू घर फर्किन्छन्। एकै दिन दुवै भाइको मृत शरीरलाई चितामा अन्त्येष्टि गरिन्छ। यो कुनै काल्पनिक घटना होइन, सत्य घटना हो।
सुनको भाँडा पनि सबै तल्लो सुनको लैजानुहोस्। अब बुढा पनि नसक्ने मान्छे यहीँ बस्नु पर्यो, उहाँ गएर ल्याउनु पर्यो, यहाँ अनि भुक्त्याउनेले भुक्त्याउनु पर्यो।
दर्शकवृन्द, यतिखेर हामी सहवीर डाँगीको दाह संस्कार भइरहेको छ। गङ्गादेव गाउँपालिका वडा नम्बर 2 घोडानेटा सहवीर डाँगीको यो शव दाह संस्कार भइरहेको छ। समय कस्तो भयो भने उहाँको दाई माइला भागीराम डाँगी फेरि भर्खरै मृत्यु भएको भन्ने खबर आएको छ। उहाँ लिनका लागि मलामीहरू जानुभएको छ। आज नै फेरि उहाँलाई पनि दाह संस्कार गर्नुपर्ने भन्ने छ। यस्तो खालको घटना विरलै हुने गर्छन्, तर आज अचम्मको घटना भएको छ। यो समय हो या के हो, अचम्मै लाग्दछ होइन। अब उहाँको दाइलाई लिन चाहिँ जानु लाग्नु भएको छ, गइसक्नु भएको छ र एकछिनपछि फेरि यही ठाउँमा शव लिएर आउँदै हुनुहुन्छ।
रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 2 घोडानेटी निवासी 83 वर्षीय भागीराम डाँगी केही दिन यता बिरामी थिए। उनका भाइ 80 वर्षीय सहवीर डाँगीलाई हृदयघात हुँदा मृत्यु भयो। 2081 पुस 18 गते चितामा उनको अन्त्येष्टि भइरहेको थियो। मलामीहरूले हिन्दू परम्परा अनुसार अग्निदाह दिएर शव जलाइरहेका थिए। सोही समयमा 83 वर्षीय भागीराम डाँगीको मृत्यु भएको खबर मलामीहरूले पाए। दुःखमा दुःख थपिएको खबरले मलामीहरू अचम्मित भए। मलामीहरूको सल्लाह भयो, तिनै मलामीहरू घर गएर दाजुको शव ल्याउने र त्यही दिन अन्त्येष्टि गर्ने सल्लाह भयो। केही मलामीहरूले भाइ सहवीर डाँगीको शव दाह संस्कार गरे। भाइको शव दाह संस्कार भइसकेपछि दाईको दाह संस्कारका लागि सलह अर्थात् नयाँ चिता बनाइयो। शव ल्याउन घर गएका मलामीहरूले दाईको शव ल्याए र चितामा राखेर पुनः दागबत्ती दिए।
यो दाईको शव आर्यघाटमा आइसकेको छ। अब हामी देखिरहेका छौँ। योभन्दा अगाडि भाइ सहवीर डाँगीको शव दाह संस्कार भइसकेको छ। यतिखेर भागीराम डाँगीको शव आइरहेको छ। उहाँ माइलो हुनुहुन्छ। सहवीरको प्रेसरको कारण हिजो डेथ भएको थियो भने आज केही दिनदेखि बिरामी हुँदै आउनुभएका दाई भागीराम डाँगीको पनि फेरि मृत्यु भएको छ। आज एकै दिन दाह संस्कार भइरहेको छ। अचम्मको समय भन्नुपर्छ यो। एकै दिन दुईवटा शवहरूको दाह संस्कार भइरहेको छ आज।
एकै दिन एकै घरका दुई भाइको गाउँलेहरू मलामी भए। आफन्तहरू थप शोकाकुल भए। परिवारमा अर्को शोक थपियो। यस्तो घटना सम्भवतः विरलै भेटिन्छ। मलामी भन्दै थिए, दुवै भाइको आत्माले एक अर्कालाई साधेका रहेछन्। एकै दिन दुवै भाइको आत्माले स्वर्गमा बास पायो। यो एउटा अनौठो प्राकृतिक घटना हो। यस्तो धार्मिक संयोग विरलै भेटिन्छन्। अब दुवै भाइको काज क्रिया शुद्ध शान्ति पनि एकै दिन हुनेछ। यहाँहरू दुवैजनाको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली। परिवारजनमा गहिरो समवेदना।